सप्तरीको बोदेबर्साइन नगरपालिकाका मेयर आतेश कुमार सिंह यादवले आफू मेयर हुँदा नगरपालिकाको कार्यालय बनाउनका लागि आफ्नै नाममा रहेको जग्गा दान गरेका थिए। मेयरमा चुनाव लड्नु अघिदेखि नै उनलाई दानवीरको रूपमा लिइन्थ्यो। तर केही स्थानीय युवाहरूले सङ्घर्ष समितिको नाम दिँदै मेयरलाई बदनाम गर्न खोजेको आरोप लागेको छ। मेयर यादवको विरोधमा उनीसँग चुनाव हारेका पक्षधर लागेका छन्। मेयर यादवको हजुरबुबा शत्रुघ्न प्रसाद सिंह यादवले पञ्चायती कालमा नै तत्कालीन बोदे बर्साइन गाविसलाई कार्यालय चलाउनका लागि जग्गा दिएका थिए। नयाँ संरचनामा नगरपालिका बनेपछि मेयर यादवले चुनाव जितेपछि अर्को ठाउँमा करिब 5 करोड मूल्य पर्ने 10 कट्ठा जग्गा नगरपालिकालाई दान गरेका थिए। तर चुनाव हार्ने पक्षका युवाहरूले तत्कालीन गाविसलाई दिएकै ठाउँको जग्गा दिनुपर्ने माग राख्दै विरोध गरेका हुन्।
पहिला पहिला 24 गते हामीले एउटा सार्वजनिक सुनवाई कार्यक्रम गरियो, जुन गोरखापत्र लगायतका पेपरहरूमा आएको छ। त्यसमा यो सबभन्दा पहिला मलाई नै आक्रमण गर्न खोज्यो र म यहाँ या यो भनेको यहाँ भनेको यादव बाहुल्य भएको ठाउँ हो र म एउटा यादव हो। यहाँको कति तपाईँले मलाई निसङ्कोच भन्न मिल्छ कि यहाँ एउटा यादव राज चलिरहेछ, जसले गर्दाखेरि उनीहरूले मलाई छुन सकेन।
यता मेयर यादवले भने दुवै ठाउँको जग्गा आफ्नै भएको र नगरपालिकाका लागि उचित ठाउँ हेरेर जग्गा दान गरेको बताएका छन्। यस विषयलाई लिएर विरोधीहरूले अनावश्यक बखेडा झिकेका हुन्। केही स्थानीय युवाहरूले सङ्घर्ष समितिको नाम दिँदै विरोध पनि गरे। मेयर यादवसँग चुनाव हारेको पक्षले पैसा खुवाएर परिचालन गरेको पाइएको छ। यस सम्बन्धमा सङ्घर्ष समितिका संयोजक आलोक यादवसँग बुझ्न खोज्दा मेयर यादवको विरुद्धमा समाचार लेखिदिने हो भने पैसा दिन्छु भनेका थिए। पैसाकै बलमा मेयर यादव विरुद्ध समाचार लेख्ने प्रोत्साहन गरिएको प्रमाण नै भेटिएको छ।
नेक्स्ट टाइम हमरासँ भेटू, बुझलियै ने, हम अहाँके जे एक्सपेक्टेशन छै ने ओहिसँ डाउन नहि हैब, हम ततेक कहै लए चाहै छी।
नहि।
अखन हम अहाँके किछो कहि देब, बुझलियै ने, तत्कालीन ओ स्थिति नहि छै, लेकिन हम अपन साथी सब छै, बुझलियै ने, हम अपन साथी सब छै, बुझलियै ने, सलाह करै छी, किया सब कमौआ आदमी छै, बुझलियै ने।
नहि, अखन नहि, नहि। हम खुलिए कहि देली। हँ।
आब ई एके दब हम नहि कहब कि अन्य नहि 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 सर, प्लीज देखियौ, एकटा की होइ छै, एकटा मानवता होइ छै।
नहि, ओ सब नहि चाही भाय, ओ सब चीज नहि चाही।
मेयरका अनुसार पछिल्लो समयमा गाविस हुँदा उक्त ठाउँमा कार्यालय सञ्चालन भइरहेको थियो। तर देश संघीयतामा परिवर्तन भएपछि बोदे बर्साइन गाविस बोदे बर्साइन नगरपालिकामा परिवर्तन भए उक्त ठाउँमा कार्यालय सञ्चालनमा कठिनाई भएपछि कार्यालय सञ्चालन गर्न र भविष्यमा कार्यालयहरू बनाउन प्रयत्न हुने सोचका कारणले 10 कट्ठा जग्गा नगरपालिकाको नाममा नामसरी गरेको मेयर यादवले जानकारी दिएका छन्। यता सङ्घर्ष समितिका सदस्य धनकिशोर शाहलाई आपसी रिसिभीका कारण मेयर यादवले नै कुटपिट गराएको आरोप सङ्घर्ष समितिले लगाएको छ। तर यो आरोप पनि निराधार भएको स्थानीयले बताउँछन्। मेयर यादवको परिवारले विगतदेखि नै विकास निर्माणका लागि विद्यालय, स्वास्थ्य चौकी, क्याम्पस लगायत विभिन्न सङ्घ संस्थालाई 100 करोडभन्दा बढी रकमको जग्गा दान गरी सहयोग गर्ने गरेको स्थानीय नागरिकले बताउने गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि सप्तरी संवाददाता शैलेन्द्र सिंहको सहयोगमा ब्युरो कार्यालय जनकपुरबाट तयार पारिएको रिपोर्ट।